गिक्छा भिबा ङाच्छा य्हाङला चु घ्याङलेख नाम्सा जोङला, के अरे, घ्याङलेख नाम्सा पालिकाला नेपाल तामाङ घेदुङला तर्फग्यामसे ओम ङाला व्यक्तिगत तर्फग्यामसे गिक्छा भिबा ङाच्छा लसो फ्याफुल्ला। ताम ल्हानान पाङ्तोःबा ङाइ त्यति ङाइ म्राङ्बा आरे। तसैनोन भाषाला तामरी, भाषाला तामगदे य्हाङ दोलो अनौपचारिक रूपरीनोन धेर थोर छलफल तजिन्जी। तसैनोन ङाइनोन तिगै सेबा तामगदे चा तिगै पाङ्गे जमान हिन्ना। तसैनोन दोलैनोन सुङ्जी चुरी गोर्गी सोम भाषा चा य्हाङला ग्योइदेन छ्याम, जस्तो कि क्युइला बोतलदा नेपालीग्यामसे तिग भिला? बोतल। अनि य्हाङला ग्योइसे चुदा तिग भिला? बोतल भिबा गफ लजी नि। अनि चुरीनोन भाषाला सवालरी नन मातृभाषागदे य्हाङ नेपालला जति पनि आदिवासी जनजातिगदेला मुला, थे मातृभाषारीनोन य्हाङसे पाङ्सी खबा ग्योइगदे जति पनि य्हाङला आमा ग्योइ, चु आमा भिबा शब्द हाजिब जातिला हो, हैन? चु आमा भिबा शब्द नेपालीसे आमा आरे, माता भिमुला, इङ्ग्लिसग्यामसे मादर, अनि हिन्दीसे छुट्टन भिबा, अनि चु शब्द हाजिब जातिला मुला, हैन? चु शब्ददा भाषाविदगदेसे पक्काला साथेन सुङ्मुला कि य्हाङ तामाङ हिन्बाला, तामाङ जातिला भाषा हिन्ना चुह्रङ् मुला। चुह्रङ्बान भाषाला ताङरी तर जो य्हाङसे दुम्सुरपोनला कथाला गफै खजी, उर्गेन लामाला कथाइ खजी, हैन? अनि य्हाङला घ्याङलेखलाएनोन तिगै इतिहास मुतला। घ्याङलेख भिबा मिन तिग तसी तजी? अनि चु घ्याङलेखला नाम्सा नाम्सा टोल टोलला मिन मुला। थेलाएनोन मिन आरेना, तिगै इतिहास आरेना मिन आचिनी तला। जस्तै ङाला दिम घ्याङलेख गाउँपालिका वडा नम्बर 4 गोबी भिबा। तर गोबी भिबा नाम्साला मिन तिग तसी चिज्यो? थेला म्हेमे आखेगदे ङाइ ङ्योइमा ङाइ थेःबा मुला। जस्तै चुरी हाइटार, हाइटार तिग तसी तजी? स्योङ नाम्सा अथवा चुरी चञ्चनपुर, अनि य्हाङला टोल टोलला मिन मुला, हन्ना मुला, हैन? अमाले पछुटार, सुखचोरी, हैन? पडमास, चु जम्मालान इतिहास मुला। इतिहास आरेना पक्कै पनि मिन चिबा आहिन। हो, दारे य्हाङसे डोबा, लोप्पा डोबा, लोप्पा डोबा लबा आले आङादा ब्होना लबारी, सेना लबारी य्हाङला चु ग्लाला इतिहास पुइबा खाला य्हाङसे छ्योइ तोःजी, छ्योइ निर्माण लतोःजी। थेला लागिरी य्हाङसे लोलो लोलो लोप्खाङला जाजा लोप्पन दुगुदा तिनी रूप लसी थेतामगदे लोप्पाला लागि भाषा य्हाङला ग्योइला धुप्तागदे य्हाङसे नेपाल तामाङ घेदुङसे नेतृत्व लसी आयोजना लसी घ्याङलेख सरकारला आर्थिक सहयोगरी नेपाल तामाङ घेदुङ संघीयलाएनोन सहयोगरी चु गेदा य्हाङसे सेङ्बा हिन्ना, थुङ्बा हिन्ना। थेतबासेलमा ङादा मन मुला य्हाङसे सोमरेला दिङरी य्हाङला लोप्पन दुगुसे लोप्सुबा, य्हाङ लोलो लोलो लोप्खाङसे फेप्खसुबा लोप्पनगदेसेनोन पक्कन चुरी याङ्बा ज्ञान लोप्खाङरी भोर्सी भ्रसी पक्कन फाइदा तला, छार्बा तला भिबा ङादा आशा मुला। भिबा छ्यामनोन ङाइ ल्हाना ताम ङाइ आथाङ्गे, दारे चुदे भिबा छ्यामनोन।
हामी मरे पनि मेसिन मर्दैन। उसले बोल्छ, हाम्रो सन्तानलाई चाहियो फर्र हाल्छ, उसले तामाङ टु नेपाली, नेपाल टु अङ्ग्रेजी। अर्को बुद्धि पनि छ। भनेपछि हेर्नु त, अब मैले यसलाई अर्को तरिकाले यी भन्छु है। एक नम्बरमा भेन्टिलेटरमा राखेर अहिलेसम्म तुरुन्तै तपाईँ फर्किने बित्तिकै मैले जहाँ जहाँ पुग्छ गर्नै पर्ने चाहिँ एउटा मात्रै भाषा बोलेको छ, एउटा मात्रै बोल्यो भने त्यसले घरको भाषा मार्यो, त्यो हत्यारा हो, शिक्षक होइन, त्यो लोबा लोप्जन होइन, त्यो मातृभाषा मार्ने मान्छे हो भनेर बुझ्यो भने मतलब तपाईँले तिन चारवटा भाषा बोलिदिनु पर्यो। अथवा हरेक शिक्षकले, हरेक कर्मचारीले सकेन भने उल्था गर्ने मान्छे राख्नु पर्यो। एउटैले त सक्दैन नि। उल्था गर्ने कसलाई राख्ने त? त्यहीँको विद्यार्थी राख्नु नि। कहाँ पैसा खर्च गर्ने? त्यहाँको विद्यार्थी समातेर ल्याउने, को कोलाई तामाङ आउँछ, नेपाली आउँछ, उसैले फटाफट भनिदिन्छ, ल भनिदियो। उहिलेहरूले त्यही त गर्छ नि, गर्दैन? त्यसो गरेर जाने चाहिँ बहुभाषिक, त्यो चाहिँ एक नम्बरमा, विषय चाहिँ दुई नम्बरमा राख्नु, होइन? अब त्यो बाहेक अर्को चाहिँ स्थानीय विषय हुन्छ। अर्को म अब धेरै देखाउनु पर्ने त होला। स्थानीय विषय चाहिँ के हो भने फेरि तामाङ बच्चाले तामाङ विषय पढ्ला, विचार गर्नुहोस् है। अरू बच्चाहरूले के पढ्ने त? फेरि तामाङै लगाइदिने जम्मालाई। हामीलाई 200 वर्षदेखि नेपाली मात्रै लाग्यो, अरू जम्मै बच्चाले तामाङ पढ्नुपर्छ लु जा भनेर तामाङ हालिदिने। त्यो त उही आँखाको बदला आँखा, के को ज्यानको बदला ज्यान भन्ने मूर्ख पद्धति भयो। त्यसो होइन। अबको बच्चा दोषी छैनन् होला, हिजो कसैले बढी पीडामा पर्यो होला अथवा पछि परेर उसलाई अलिक क्षतिपूर्ति दिनुपर्छ, अलिक बढी खुवाउनु पर्ला हो फेरि, होइन? अथवा त्यसलाई कम्पेन्सेसन, क्षतिपूर्ति भन्छ।
मैले यसैबाट तपाईँलाई भन्छु, अब समय चाहिँ घरको भाषा र स्कुलको भाषा एउटै छ, नेपाली भाषा बोल्ने रहेछ नि। नेपाली भाषा बोल्ने र यसरी जङ्गार तरेर गए, तल तामाङ बोल्ने र नेवार बोल्ने, मैथिली बोल्ने रहेछ, नेपाली बोल्ने एक दुईजना पर्खेर गए, अरू जम्मै झर्लमै खोलामा छ, यस्तो गरिरहेको छ होइन। त्यसैले मातृभाषा के गर्नुपर्छ रहेछ भन्ने कुरा हजुरले बुझ्नुभयो नि होइन। त्यो भयो। अब यो थुप्रै कुराहरू छ। अब के के कसरी जाने, अब जस्तो मातृभाषा भयो भने जातिको पुस्तान्तर, धर्म, संस्कार, बौद्धिक विकास, मानसिक विकास, आफ्नो हेर्ने दृष्टिकोण विकास कुरा हो। त्यसरी पढाउनु पनि होइन। फेरि एक कक्षादेखि कल्पना गर्नुहोस्, एक कक्षादेखि 3 कक्षासम्म तामाङमा मात्रै पढायो भने नेपाली कहिले सिक्छ? त्यो पनि मिलेन नि। जहिले पनि भाषा भनेको एकभन्दा बढी एकैचोटि प्रयोग गर्ने हो, त्यो बहुभाषी हो, तर त्यहाँ मातृभाषा चाहिँ हुनुपर्छ। फेरि अङ्ग्रेजी र नेपाली मात्रै पढाउने बहुभाषी भनिदिने, त्यो अर्को खालको कुबुद्धि हो, त्यो पनि गोबरै हो होइन। त्यस कारण त्यो पनि गलत कुरा हो भने। अब यसरी जान्छ भने चाहिँ एउटा बोलेर पढाउने, अर्को विषय पढाउने। क्लियर छ? विषय भनेको नेपाली, अङ्ग्रेजी र तामाङ एउटा जोडिने र घ्याङलेखमा त्यसरी जाने, अर्को के अरे फ्याफुल्लाबाट सुरु गरेर गुड मर्निङ नमस्ते सबै भन्दै जाने भयो होइन। उनीहरूको कक्षा चाहिँ 12मा पुर्याइसक्यो है। 12 कहीँ छ नेपालमा? कहीँ नि कहीँ छैन है। कहिले पुग्ने होला? 12 वर्षपछि होइन,
अहिले सुरु गऱ्यो भने
गऱ्यो भने गरेन भने त पुग्दैन, पुग्दैन। त्यसैले अहिले मण्डलमा 4मा पुगेको छ, त्यो चाहिँ 12 वर्ष लागेन, 8 वर्षमा पुग्छ।
अब 8 वर्ष
यो मण्डलमा 4मा पुग्यो, तर यो वर्ष खोइ घेदुङ पुगेको छैन, त्यहाँ अगाडि बढ्छ कि बढ्दैन थाहा छैन। ल साथीहरूलाई नेपाली विषयको एक आउने भयो, तामाङ विषयको एक आउने भयो, त त्यही शिक्षकले दुइटै 50-50 पढाए पनि भयो। 2 पिरियड हप्ताको 2 पिरियड तामाङ पढाइदिने, 2 पिरियड स्थानीय पढाइदिने। क्लियर छ? तल माथि माथि सल्लाह गरौँ न। अनि 3 कक्षासम्म बहुभाषा बोलेर पढाउनु पऱ्यो होइन। यो बुद्धि सबैमा हाल्नु पऱ्यो, पुर्याउनु पऱ्यो।
अब सर एउटा क्वेसन, जस्तो एउटा विद्यालयमा चाहिँ तामाङको बच्चै छैन, सबै थामी थामी मात्रै छ, अब त्यसमा चाहिँ के पढाउनु?
हजुर प्लिज। हजुर हो, स्थानीय पढाइदिनु पऱ्यो, यहाँ जस्तो यहाँ तपाईँको थामी नभए अरू होला कम, यी हेर्नु न सुनुवार मात्रै छ नि, जस्तो यहाँ सुनुवार मात्रै मगर मात्रै रहेछ हो, त्यसलाई स्थानीय विषय पढाइदिनु पऱ्यो।
हामी भाषा बोल्छ पढाउनु। हजुर
क्लियर छ?
एकदम।
उसलाई स्पेस भयो नि त।
हजुर।
अब सके त हामीले मगर पढाउनु दिन पाए उसको बाँच्थ्यो, तर अब मगर मरिहाल्दैन, अन्त धेरै धेरै बोल्ने छ नि त।
चाहना भयो खण्डमा। हजुर हजुर
मगर भाषा नेपालमा त मरिहाल्दैन नि, यहाँ चाहिँ मरिहाले पनि अब सबै ठाउँमा हाम्रो क्षमताले पुग्दैन होइन।
हजुर
त्यो चाहिँ युनिभर्सिटीमा गएर उसले कभर गर्ला, अन्त कभर गर्ला, त्यसरी युनिभर्सिटीमा पढ्नेहरू छोड्थ्यो।
हजुर।
त्यहाँ पनि थामी मात्रै भएको ठाउँमा थामी भाषाबाट पढाउँथ्यो, उसको मातृभाषा पनि प्रयोग भयो।
थामीमा हामीले गरेको छौँ, म देखाउँछु तपाईँलाई अहिले।
अनि त्यसपछि अरू भाषा बहुभाषामा चेन्ज भइहाल्छ। तर
सुन्नु हो, ठिक छ, विजयजीले भन्नु छ उपाय छ। जस्तो यहाँको 36वटा स्कुलमा 36मा यसले स्थानीय विषय पनि बनायो, सुन्नुहोस् है, यही वर्ष गर्दैछ। यसले तामाङ पनि गर्यो, सुनुवार पनि गर्यो, शेर्पा पनि गर्यो। उसको बङ्गो शेर्पा भन्ने छ, उसले सबै गर्यो। तामाङ चाहिँ नेपालीमा गर्यो उसले, पाइयो हो। भाषा त हो नि, जुन भाँडामा हाले पनि हुन्छ। लिपिमा जान सके राम्रो कुरा, सकेन भने पनि एउटा कुनै लिपि चलाएर जाउँ। अब सरकारी कामकाजमा चाहिँ लिपि सायद एउटा हुनसक्छ, तर जनताले प्रयोग गर्ने हाम्रो तपाईँ हामीलाई त्यो मोबाइलमा नेपाली हुँदैन, इङ्ग्लिसमा रोमनमै टाइप गरिदिए हुन्छ नि, तामाङमै एला भन्दा वाइएलए एला, एमआइएन मिन, टिका टिआइके टिका भनेर लेख्दा पनि भइहाल्छ। 50 नेपाली बोली हुन्छ। अब 2 कक्षामा पुग्यो, 25% तामाङ बोली हुन्छ अथवा के 50-50, र 3मा पुग्यो 25% तामाङ बोलेर बाँकी नेपाली बोली हुन्छ, 4 दिन त नेपाली मात्रै बोली हुन्छ। कुरा बुझ्नु हो? यसरी जाँदा हुन्छ। यो बहुभाषिक, यो चाहिँ टिपिटी तालिमको कुरा गरेँ मैले। अब हेर्नुहोस् त, अब कार्यान्वयन योजना 82देखि जाने होला अथवा 81देखि अर्को साल जाने होला है, यही साल हो।
अहिले यही साल यहाँ
अब 81देखि कति कक्षामा, एक कक्षामा जाने होला अथवा 2 3, कहिलेकाहीँ त्यसलाई जम्प पनि गर्न सक्छ है, जम्प पनि गर्न सक्नुहुन्छ। लिपि डायरी भने यो, तामिक भने यो, हेर्नु न, एउटै हो, त्यो चिन्ह एउटै हो। त्यो खालि हामीलाई चाहिने र नचाहिने होइन, चाहिने र नचाहिने।
यत्रो हाले त यत्रो के गरी भयो? फुल्छ किन?
तापक्रमले।
तातेर भन्नु पर्यो, जाने कुरो तातेपछि फैलिन्छ,
तातेपछि के हुन्छ? भनेपछि विज्ञान आयो, वैज्ञानिक भयो, सकियो हुन्थ्यो।
आयो,
लडाइँ किन खेल्यो भने नि त्यो नबनाएको कसले रहेछ?
हामीले शिक्षकले
पाठ्यपुस्तकै हो रहेछ, पाठ्यक्रम रहेछ।
सबै रहेछ।
सोचौँ न, यो खालि के गरिएछ भनेदेखि नि पर पर हेर्नलाई सिकिएछ, सिकाइएछ, त्यो गर्ने काम हामीले।
त्यसो भने चाहिँ हजुरहरूले जुन भन्नु गुणस्तर भनेर भन्नुहुन्छ नि, गुणस्तर भने ठ्याक्कै त्यही बोलिया कुराकानी गर्नु जाँदछ।
तातेपछि फुक्छ, चिसोपछि खुम्चिन्छ भन्ने पनि बच्चाले प्रत्यक्ष देख्यो, सिक्यो, हेऱ्यो।
सिक्यो, उसैले भन्ने भयो।
त्यही मकैबाट गराम गराम खाने थाहा गराम गराम खाने, उसलाई नभनिदिएपछि दोषी त हामीले हो।
त्यसो भनेपछि के भयो भनेदेखि नि, अब गुणस्तर भने के त त्यसो भए भन्यो भनेदेखि केटाकेटी जन्मदै धेरैवटा प्रश्न गर्नु जान्छ। दिनमा एउटा केटाकेटीले कतिवटा प्रश्न सोध्छ याद गर्नुभएको छ?
याद त गरेको छैन सर, तर सोध्नु धेरै सोध्छ।
अक्सर 250 भनेर भन्नुहुन्छ, 250वटा प्रश्न सोध्छ त्यसले। अनि त्यो प्रश्न सोध्ने बित्तिकै चुप लाग भन्ने को हो बदमास?
बाटो हुन्छ
बाउ पनि कराउँछ, आमा पनि कराउँछ, शिक्षक पनि कराउँछ। तिनवटा बदमासले त यसरी हैरान खेलाउँदा रहेछन्। त्यो बदमासहरूले दुःखै दिए भए दुःख दिने हामी, गाली खाने पढाइ चाहिँ के भयो अरे सैद्धान्तिक भयो पनि सकिन्छ मिलाउनु।
भन्ने पनि हामी
सकिन्छ सर।
विद्यार्थीले प्रश्न गर्यो भने मैले फेरि हजुरहरूलाई जिस्काउँदै फेरि ठाउँमा पुर्याउँदैछु। त्यसो भए त्यो प्रश्नको उत्तर जम्मै हामीसँग हुन्छ त?
हुँदैन, नहुन सक्छ, नहुन सक्छ।
हुँदैन नि, नहुन सक्छ नि। त्यसो भए त्यो प्रश्नको उत्तर के छ?
घरमा बाबासँग हुनसक्छ, हजुरबा हजुरआमासँग हुनसक्छ, नभए त्यो भाँडामा त छँदैछ,
बाबासँग हुनसक्छ, यही भाँडामा।
उसैले मोबाइलमा खोज्छ नि।
त्यसो भए चाहिँ मोबाइलमा खोज, मोबाइलमा खोज, बाउलाई सोध, आमालाई सोध।
त्यहाँ त छँदैछ अलरेडी।
हजुरहरूले एउटा काम गरिसक्नु, के गर्नुभयो? बच्चा अनुसन्धानकर्ता। सकिन्छ? कति सजिलो रहेछ। सिद्धान्त र व्यवहार जोड्ने भयो। उसले त प्रश्न गर्ने भयो नि त, भैँसीको दुध किन आएको त्यो, नथिचिकन त आउँदैन रहेछ, किन थिच्नु पर्यो? अब उसले त अनेक अनेक सोध्छ नि त, किन भनेर भन्थ्यो, त्यही कम्प्युटरमा छ, त्यही मोबाइलमा छ, खुसी हेर्छ, नभए बाबालाई सोध्छ, आमालाई सोध्छ। अनि उसले विभिन्न कुरा थाहा पाएपछि उसले के भन्छ, ए फलानाको विचारमा यस्तो रहेछ, यसको विचारमा यो रहेछ, यसको विचारमा यो रहेछ, बस। सकिन्छ सिद्धान्त र व्यवहार जोड्न?
सक्नै पर्छ नि मान्छेको सार्थक जीवन बनाउन लाग्यो भने जोड्नु पऱ्यो।
के के को रुख छ यहाँ माथि? रुख केमा चढ्छ? रुख कुन के के रुख? सालको रुखमा मान्छे चढ्यो, चढ्दा सजिलो छ कि झर्दा सजिलो छ? पछि गुरुत्वाकर्षण भन्ने चाहिँ सैद्धान्तिक, त्यो नजोडिया कुन कुन बदमासले
फेरि
फेरि आयो त्यही आउँछ।
अब साइन्स टिचर मात्रै भनिदिने, यहाँ छैन साइन्स।
साइन्स पनि टिचर हो, हामीले टिचर हो, त्यो शिक्षकले नभने शिक्षकले, नजोडे शिक्षकले।
भनेपछि एकचोटि विचार गर्नु त, ढ्याङ्ग्रो त सबैले देखिया छ, ढ्याङ्ग्रोको घेरा कति छ यहाँ?
त्यहाँबाट एउटा पनि
त्यसबाट के पढाउन सकिन्छ होला गणितमा भन्नु?
वृत्तकारको
वृत्तकार गोलाकार
र ढ्याङ्ग्रो ठोटाउने
एउटा धर्को तानिदिनु हो बिचमा भने
त्यो ढ्याङ्ग्रो बाँधेको चाहिँ त्यो उसलाई हेऱ्यो भने वक्रको रेखा रेखा पनि
भयो,
त्यसो भए ढ्याङ्ग्रोको बिचमा एउटा धर्को सोझो त्यो माथिको चुच्चो छ नि, चुच्चोबाट सोझो धर्को तान्नु भनेर भनिदिनु भयो भने के भन्यो?
सरल रेखा गोलार्ध पनि भयो,
गोलार्ध भयो होइन त? गोलार्ध भयो, 1/2 भयो, 1 का मुनि 2 भयो, A by B पनि भयो।
भयो
हेर्नु त के के पढ्यो?
ढ्याङ्ग्रो देखाइदिएपछि उनीहरू
नपढाएको कसले हो अरे? बस्नु है। मैले त्यसैले मलाई के भनिरहेको छु भने सिद्धान्त र व्यवहार भनेको जोड्ने रहेछ, त्यो भिन्नै। हाम्रो पढाइ सैद्धान्तिक भयो भने सिल्ली कुराकानी छ, सैद्धान्तिक बनाएको हामीले रहेछ, हामीले उसको व्यवहारसँग नजोडेको हामीले रहेछ। भात पकाउँदा पानी कति हाल्छौँ नि? चामल हाल्यो भने
अन्दाज गरेर यति माथि
यति भने कति हो?
म्याथ आयो।
म्याथ आइहाल्यो।
आयो आयो त
त्यहाँ चाहिँ म्याथ त आइहाल्यो नि त, खुसुखुसु म्याथ आयो।
आयो त
म्याथ आएपछि अब कति जाने त्यो भनेको प्रोपोर्सन, अनुपात पढाएको त्यो अनुपात भन्न जान्ने शिक्षक, भात पकाउन जान्ने शिक्षककै श्रीमती होला र शिक्षकको श्रीमान होला, हो त?
गर्न
त्यसो भएदेखि अब शिक्षक चाहिन्छ। फेरि अर्को कुरो कानी, शिक्षकै छैन, विषयगत शिक्षक छैन, अब यो सिल्ली कुराकानी बन्द गरिदिनु। त्यसो भए एउटा काम गर्न सकिन्छ, पालिकाभरमा यहाँबाट बाहिर गएका मान्छेहरू को को हुन्? लिस्ट छ, बनाए त भयो।
वैदेशिक रोजगार प्रोफाइल भन्ने हुन्छ,
यहीँ भएको मान्छेहरू वैदेशिक रोजगारीमा होला, स्वदेशकै रोजगारीमा होला, त्यसपछि गएर चाहिँ कुनै सिप भएको मान्छे होला, कोही ढ्याङ्ग्रो बनाउन जान्ने होला, कोही छाला त्यो मोर्नु जान्ने होला, कोही चाहिँ काठलाई के गर्ने किसिमको कुराकानी होला।
प्रोफाइल भन्ने हुन्छ।
अब यस्तो किसिमको मान्छेहरू को को छन्? बाजा बजाउने होला, त्यसको सूची छ,
सूची त छैन,
सङ्कलन हुँदैछ सर,
ठिक छ।
सूची त छैन, तर
सङ्कलन गर्दैछु।
त्यसो भए एउटा काम गर्न सकिन्छ, सङ्कलन गरिसकेपछि जुन बेला क्लासमा शिक्षक हुँदैन उनीहरूलाई शिक्षकको रूपमा ल्याउने,
सङ्कलन स्रोत भाइ।
सङ्कलन भएको मान्छेलाई क्या,
ती मान्छेलाई
ए ए ए
मान्छेलाई ल्याउने, मान्छेलाई ल्याउन सकिन्छ,
जोसँग सिप छ उसलाई ल्याउनु पर्यो।
ल्याउनु। त्यसले कसैले चाहिँ टपरी गाँच्न सिकाइदेला, कसैले ढ्याङ्ग्रो बनाउन सिकाइदेला, कसैले चाहिँ के बनाउन सिकाउला, कसैले बाजा बजाउन सिकाउला, ल्याउने हो। अब शिक्षक चाहियो, पढाइ व्यवहारिक भयो, जनमुखी भयो।
रमाइलो पनि होला।
सधैँ एउटै शिक्षकको अनुहार कति हेर्नु, रिस उठ्दैन। आज पनि आउँछ त्यही कचकच गर्छ, भोलि पनि आउँछ त्यही कचकच, के हेर्नु त्यसमा त? नयाँ नयाँ आएपछि उसलाई पनि फेरि के मजा भयो भने, आज त मलाई सर भने नि, आज त मलाई मिस भने नि, उसलाई पनि फुर्ती भयो। उसलाई त सर मिस कसैले भनेकै छैन, पैसामा मात्रै भनिरहेको छ, होइन त? सकिन्छ। पट्टि त्यो तामाङकोमा नमस्ते भनेर भन्ने होला, काकुल्ला भन्नु पर्ला।
भनेको थिएँ, त्यहाँ आउँछ होला,
मुनतिरपट्टि सुनुवारको पनि राखिदिउँ, अर्को मुनतिरपट्टि मगरको पनि राखिदिउँ।
बसिराख्नु भएको
चट्ट एउटा सामान्य केटाकेटीले केबाट बनाओस् भन्दाखेरि सालको पातबाट बनाए पनि भयो, सल्लाहको बोक्रोबाट बनाए पनि भयो, अनि पैसा तिर्दिउँ।
आजको के घरमा भोलि शनिबार भयो, पर्सिबाट काम हुन्छ।
यसलाई कति रुपियाँ पर्छ? 100 रुपियाँ। केटाकेटीलाई 10 रुपियाँ दिए के हुन्छ? केटाकेटीले पैसा कमायो, रमायो, पहिचान पनि आयो, सकिन्छ।
रमायो, सिक्यो, शिक्षक पनि कम खर्च भयो।
हो। अर्को मैले आशा गरेको पालिकाको साथीहरू हुनुहुन्न, मैले अर्को आशा गरेको के हो भने अब हाम्रो केटाकेटीहरूको अनिवार्य बचत गराइदिन सकिन्छ। हर विद्यार्थीको बचत,
विद्यालयमा सर
विद्यार्थीको व्यक्तिगत खाता।
व्यक्तिगत खाता
हाम्रो यहाँ पालिकामा कतिवटा ब्याङ्क छ?
एउटै मात्र
एउटा कुन ब्याङ्क हो?
नेपाल एसबिआई।
त्यो ब्याङ्कले के गर्छ भनेर भन्दा सामाजिक जिम्मेवारी अन्तर्गत खाता खोल्नु पर्नेलाई निश्चित पैसा छुट्याएको हुन्छ, त्यो गर्नैपर्छ। शून्य कति प्रतिशत भनेर भन्ने छ, त्यो पैसा छुट्याएकै हुनुपर्छ। त्यसलाई के भनौँ भनेदेखि सब विद्यार्थीको अनिवार्य रूपमा बचत खाता बनाइदेऊ भनेर भन्नु। बचत खातामा तिमीले कति हाल्न सक्छौ हालिदेऊ भन्नु, प्रति वर्ष कति हालिदिने त्यो पनि गर भन्नु। एउटा काम भयो, खाता खोल्यो है त। खाता खोलिसकेपछि पालिकालाई के भनौँ, तपाईँले पनि दुई चार पैसा हालिदिनुहोस् है, केही नभए दलित छात्रवृत्ति होला, त्यसपछि गएर चाहिँ सेनिटरी प्याडको पैसा होला, पाठ्य पुस्तकको पैसा होला, जे जे पैसा होला त्यहाँ हाल्नु। त्यसपछि बाबुआमालाई पनि भन्नु, बाबुआमालाई के भन्नु भने छोरछोरी कसले पाएको हो, कसले पाएको होइन त?
बाबुआमाले
पाएपछि दिनको 1 रुपियाँ हाल्न सक्नुहुन्छ? सक्नुहुन्छ?
दिनको 1 रुपियाँ सकिन्छ मजाले छैन, 10 रुपियाँ अब दिनमा 50-60 त खाइन्छ भने 1 रुपियाँ हाल्नु
गाह्रो छ त? त्यो त 1 रुपियाँ भने 1 रुपियाँमा 100 रुपियाँ हाल्नु नि हुन्छ, नै भनेकै छैन। खालि के भन्दाखेरि त्यो बानी लाउनुलाई क्या, 1 रुपियाँ कम्तीमा दिनमा छोरालाई छोरीलाई जसलाई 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 उ गर्नुपर्छ, यति पैसा हालिदिउँ भनेर भन्ने बित्तिकै अर्को काम भयो। अघि नै मैले यसको सट्टा त्यो केटाकेटीहरूलाई त्यस्तो बनाउन सिकाइदिनु भयो भने त्यो केटाकेटीले के गर्छ, पैसा कमाउन जान्छ, त्यो पनि खातामा हाल्छ। सकिएला? अहिले कहाँ गरिरहेछन् भनेर भनेदेखि उसको के भन्छ, सूर्योदय नगरपालिका इलामको स्कुलहरूमा गरिरहेछ। त्यस्तै गरी अहिले नवलपरासीको हुप्सेकोट गाउँपालिकामा गरिरहेछ। त्यस्तै गरी स्याङ्जाको फेदीखोला गाउँपालिकामा गरिरहेछ। त्यस्तै गरी अछामको तुर्माखान गाउँपालिकामा गरिरहेछ। गराउने हो।
यो अवधारणा चाहिँ नेपालबाटै आएको कि सर विदेशबाट?
यही गुन्जाको गह खाने मान्छेको टाउको गर्नेलाई
हिमालबाट, यो स्थानीय स्तरबाट आयो यो विकास हो।
आयो।
घर जाने ठाउँ है।
हामीले गरे हो, हामी अर्काले गर्नुपर्छ भने मैले त गाली नै गरेको छु उसलाई,
अहिले
नेपालमा चाहिँ तपाईँको प्रायः जस्तो विदेशको सबै अब आउँछ नि, आइडी हुन्छ नि सबै कुरा।
होइन नचाहिने कुरा गरेको छु। किन भनेदेखि नि त्यो भनिदिएपछि आफू मुक्त हुन्छ नि त। त्यो किताबमा विदेशको कुरा कतिवटा छ? हजुरले कति क्लासमा पढाउनुहुन्छ?
म त 3सम्म पढाउँछु सर।
3 पढाउँदाखेरि 3मा कति चाहिँ विदेशको कुरा छ त?
विदेशको कुराहरू मैले एक दुई ठाउँमा चाहिँ देखाएको छु।
एक डेढ ठाउँमा न।
एक दुई ठाउँमा।
अनि विदेशको त दिनै पर्यो। किन दिनु पर्यो भनेदेखि त्यो प्रमाणपत्र भन्ने भाँडो छ नि, त्यो कागज, त्यो कागज त नेपाललाई मात्र बनायो होइन नि त, हो त? होइन नि। त्यो 12 क्लास पास गरेर गयो भने चाहिँ अन्तर्राष्ट्रिय जगतको हो, 10 क्लास पास गरेर भने अन्तर्राष्ट्रिय जगतको हो। त्यसले त्यो प्रमाणपत्र भनेको अन्तर्राष्ट्रिय हो, त्यो त जान्नै पर्यो त। म यो पाइन्ट किन लगाएको सङ्कलन गर्नुको पछाडिपट्टिको अर्थ के रहेछ भने तिनले के भन्छ आकाशमा घर बनाएको, चन्द्रमामा पुगेको, यस्ता यस्ता कथाहरू छ। त्यो कथालाई कसले काम गर्यो भन्दै वैज्ञानिकहरूले सोचे, यस्तो पो सम्भव छ कि छैन। उनको निम्ति मसला भएको छ, हाम्रो निम्ति कथाको सङ्ग्रहालय भयो, सङ्ग्रह भयो, उनको निम्ति मसला गर्ने हो। गाह्रो छैन, मैले गाह्रो गाह्रो कुरा नभनेको।
झ्याङ्रो बोकेर उडेको त्यो सूर्यको किरणमा भन्ने त अहिले पनि हाम्रो धामीहरूले कथा छ
तामाङमा त्यो त छ
कति राम्रो, कति राम्रो
त्यो छ नि। अब त्यो वाहियात भनिदिएर अब त्यही कुरोलाई
त्यो पनि
वाहियात भन्ने त हाम्रो दुर्बुद्धि हो।
सिकेर चन्द्रमामा गयो अब वैज्ञानिकले त्यसैमा टेक्या हो नि त,
त्यसको तथ्य छैन के भन्छ नि अहिले
हामी कति वैज्ञानिक
त्यसैमा टेक्या हो
त त्यही
एउटा कुरा छ नि, जस्तै अब सरको कुरा काटे जस्तो भएन। अब यो रसुवाको छ नि, गोसाइकुण्ड जाने रसुवामा होइन त, रसुवामा त्यहाँ चाहिँ तपाईँको भोले थरका तामाङहरू त्यहाँ जान मिल्दैन भन्ने अहिले पनि छ नि।
हो,
तपाईँको भोले थरको तपाईँको गोन्टो छ नि झाँक्री र तपाईँको त्यहाँको गोसाइकुण्डको नाग चाहिँ तपाईँको लडाइँ भएको अरे कि, त्यो पनि कथा छ कि, एकदमै रमाइलो कथा छ।
मजा कुरा ल्याउनु, मजा कुरा ल्याउनु। त्यो बेलामा अब गुरु रिम्पोछेको ढङ्ग र गङ्गालाई हाम्रो उसले अस्ति पिएचडी गर्दै
के अरे मोहन तामाङ, मोहन लामा
मोहनजीले के गरिरहनु भएको छ भने मोहनजीले पिएचडी गर्दै गर्नुभएको छ। पिएचडी गर्दै गर्दाखेरि लुम्बिनी बौद्ध विश्वविद्यालयबाट पिएचडी गर्दै गरेको रिम्पोछेको बारेमा गरिरहनु भएको छ। उहाँ के भन्नुहुन्छ, रिम्पोछे पहिले कहाँ आउनुभयो त्यहाँ हेरिरहनु भएको छ। त्यहाँबाट के भन्छ
ऊ लामै छ कथा त मैले सुनेको।
उहाँको त्यो के भन्छ हलेसीमा आएर कसरी बस्नुभयो, त्यसपछि गएर चाहिँ काठमाडौँमा कसरी पुग्नुभयो, त्यहाँबाट रसुवा कसरी पुग्नुभयो, त्यहाँबाट गर्दै गर्दै जाँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भने एउटै रिम्पोछे 12वटा कसरी बन्नु, गुरु पद्मसम्भव कसरी 12वटा बन्नुभयो, 12वटा कसरी बन्नुभयो भनेर खोज्दै जाँदाखेरि उहाँले अष्टसिद्धि भन्ने थाहा पाउनुहुन्छ।
ए
अष्टसिद्धि भनेको 8वटा सिद्धिहरू गरेपछि मान्छे आफ्नै ज्यानलाई 12 बनाउन सक्दो रहेछ। गुरु रिम्पोछेसँग त्यो तागत पद्मसम्भव।
8वटा रूपको भनेर त्यो कथामा
त्यो कथामा भएको तागत मजासँग निकाल्न सकिन्छ। सकिन्छ, हामीले हाइटरमा यो काम गर्न सक्छौँ?
सक्छौँ सर।
सक्छौँ है। मैले त्यसरी सक्छौँ र गरौँ भनेर भन्ने मात्रै मैले यहाँहरूसँग भनिरहेको छु।
सबै टिपेको छ है, मैले सक्नेहरू पनि टिपेको छ, नसक्नेहरू।
हो, गाली गर्नु पनि पाइन्छ। तर त्यो भाषाहरूमा जुन फरक भनेर अघि भन्नुभयो, फरक छैन भनेर भन्ने एउटा कुराकानी हो, फरकलाई सम्मान गर्ने अर्को कुरा। जस्तो नेवारहरूले सोध्यो भने भक्तपुरको नेवारले पानी पऱ्यो भने वा होला अथवा ना होला, के होला? कोहीतिर वा, कोहीतिर ना, कोहीतिर के हुन्छ, कुनै नौलो होइन।
ल ल भन्छ।
ल वा ना, अब अनेक शब्द हुन्छ त ठाउँ अनुसार। त्यसो भएपछि त्यो शब्दहरूलाई लिस्ट बनाइदियो। लिस्ट बनाइदिएपछि ए यो पनि हो नि, भाषा त ध्वनि हुने त्यसै गरी हो नि, होइन र? जस्तो अघि मैले चोर भन्दा भन्दाखेरि होइन, ओडाको चोहो भनेर भन्छ भन्नुभयो, अनि मैले उहाँलाई जिस्काएँ, चोहो भने त हाम्रा पुर्खाले घरकै बुझ्या हुन्, कहाँ ओडाको चोहोलाई चोहो भनिदिनु भयो नि, जोड्न त पाइयो नि त, पाइयो नि त। यसरी जोड्ने किसिमको कुरो। भाषाको थेरापी भनेको जिब्रोलाई मिलाउने भने। जस्तो मैले चाहिँ सिन्धुपाल्चोकको एकजना देवकुमारी मिसको तरिका भन्ने गर्छु, उहाँको साह्रै सजिलो तरिका छ।
ए
तामाङको केटाकेटीलाई घर भन्नु पर्यो भने के भन्छ? दिम त भन्ला, तर घर भन्नु भन्यो भने घार भन्छ। घार भन्नु उसको अपराध हो त?
होइन।
होइन। त्यसो भए घारलाई घर के गरी बनाउने हो?
अब केटाकेटीलाई के गर्नु हुँदो रहेछ उहाँले भने, मेरो मुखमा हेर, मेरो जिब्रो कहाँ जान्छ त्यो पनि हेर, मेरो ओठ के हुन्छ त्यो पनि हेर, मैले घर घार घर घार घर घार, बच्चा ठ्याक्कै त्यही गर्दो रहेछ, एकछिनमा बनिहाल्छ। त्यो जिब्रो त बनाउनै पऱ्यो। त्यसैलाई थेरापी भन्छ। त्यो थेरापी कसले गर्न सक्छ?
हामीले शिक्षकले
नगरे कसले हो? अब फसिसक्नु भयो, म फसाउँदैन, याद गर्नु। त्यसो भए लेख्दाखेरि पनि त्यही, लेख्दाखेरि गर्नुपर्ने के हुन्छ भनेर भन्दाखेरि जस्तो नेवारहरूले लेख्नु पर्यो भने यो ठुलो त हो कि सानो त हो भनेर सोध्छ, किनभने ट र त छुट्टिँदैन नि त, उसलाई एउटै तले काम चल्छ, ट पनि हो त पनि हो। नेवारहरूको तामाङहरूको पनि त्यस्तो छ होइन त? त्यसो छ भने ती शब्दहरूमा कहाँ कहाँ रहेछ त भनेर भने चाहिँ पत्ता लगाउनु भने त लेख्ने ठाउँ कहाँनिर गल्ती गर्दो रहेछ भन्नु त गल्ती त होइन नि भनेको क्या। जब म सिन्धुपाल्चोकमै गएको थिएँ, एकजना शिक्षकलाई सोधेको थिएँ मैले, म के अरे त्यो मैले यसो गरेँ, म साथीहरू थिए, त्यसो गरेर उहाँहरू धुवाधार अङ्ग्रेजी बोल्नुभएछ एकदम, वा your English wonderful भनेछ, मक्ख पर्नुभएछ, आहा। अनि पछि नजिक गएर excuse me, could you tell me what she's talking here? त्यसले के बोलेको छ भनेर उसले थाहै पाएन, तर उसले चाहिँ वाह भनेर भन्थ्यो, वाह चाहिँ नि भनिदिने रहेछ, तर बुझिया चाहिँ बुझ्नु
नबुझेपछि त के काम लाग्यो?
के काम लाग्यो?
दुइटैको बुझेन भाषा, उसको पनि बुझेन उसको पनि बुझेन।
स्वाभाविक
तर एक महिना सङ्गत गरेर बुझिन्छ। अस्ट्रेलियन एकजना नामी फिल्मर थिए, सुरुमा मैले उसको मेरै शाखामा ऊ सहायक मैले रोकेँ उसलाई कन्सल्टेन्ट, अनि म त्यसको प्रमुख मातृभाषा, उहाँ यस्तो पनि म यहाँ।
हो,
उसले बुझे पनि बुझ्दैन, बोले पनि बुझ्दैन, मैले बोले पनि बुझ्दैन। एक महिना बोलेपछि त उसको पनि बुझ्ने मेरो पनि बुझ्ने। यो त भाषा भने यस्तो हो, सिधो फटाफट हामीले बोल्यौँ, त्यसमा अलिकति सङ्गत चाहिन्छ।
एकदमै एकदमै राम्रो कुरा।
अझ श्रीमान श्रीमती भयो भने झन् बुझिन्छ। अर्को चाहिँ प्रिय प्रियसी होला, अब अर्कोको सरी
अस्ट्रेलियाको एकजना मान्छे आएर नेपालमा बोलेको, त्यो एमफिल क्लास लिँदै थिएँ म, त्यो विद्यार्थी आएर चाहिँ बोल्नु, उहाँले बोल्नुभयो, प्रोफेसर हो, आएर here I came to die भनेर भन्नुभयो, सबजना किल्ल गरेर I came here to die भनेर भने त हामी त मर्न आयो भनेको कि, उसले टुडे भने रहेछ।
I have to die, सब मर्न टुडे भन्नु उसले, टुडे टु डाई भन्छ नि त उनीहरू टुडेलाई।
ए
आज म यहाँ आज आएँ भनेको मर्न आयो भने त
I came to die.
To die भन्छ नि, त्यही हो उसको
त्यो अस्ट्रेलियन स्ल्याङ चाहिँ अनि पछि उसले कुरो बुझेछ, उसले के भने चाहिँ म अस्ट्रेलियन अङ्ग्रेजी बोल्छु, I'm sorry I can speak American English that you are in.
डेन्जर हो।
अनि तपाईँहरू जेमा अङ्ग्रेजीमा सिपालु हुनुहुन्छ त्यो अङ्ग्रेजी म बोल्दिनँ, म जान्दिनँ। त्यसो जापानिजहरूलाई मेरो नाम रामबहादुर बमजन हो भनेर भन्नु पऱ्यो भने
कति गाह्रो
र त मरे भन्नु सक्दैन, र भने लामबहादुर भन्नु, अब उसले त र नै छैन,
उसकोमा र छैन नि, हाम्रोमा आ छ अ छैन, त्यही भएर घर मार्यो खायो गायो भन्ने हो, छैन नि।
हो एकदमै यो छैन। अब केटाकेटीले के थाहा पाउनु, यो छ यो छैन, यो डबल छ, आ आ छ नि त, दुईवटा छ
हो छ आ
अरूले भने जस्तो अलिक परिपक्व हुँदै गएर जिब्रो सुधार्ने हो। सानो सानो बच्चाहरूले रामे दाइ भने लामे दाइ भन्छ,
सधैँ
भन्छ।
र भन्नु सक्दैन, प्रकम्पित हुन्छ अनि त्यो अलिक गाह्रो पनि हुन्छ।
बडो ठिक हो, बडो ठिक हो। त्यसो भनेपछि उसले के गर्नु, शिक्षकले थाहा पाइराख्नु पऱ्यो क्या। त्यो थाहा पाइराखेपछि अनि फेरि त्यहाँबाट उसलाई चाहिँ ए यहाँनिर थेरापी चाहियो, यहाँनिर लेखाइको जोड्यो, विषय हुँदाखेरि इच्छाधीन गराइदियो। इच्छाधीन गराएपछि ल तामाङले यो पढ्ने, फलानाले यो पढ्ने भन्नुभयो। किन भन्ने भने नि, त्यो तामाङले यो पढ्ने भने चाहिँ लोकबहादुरलाई पिएचडी गर्नु नदिने हो, नेपाली किन पढ्या हो तामाङको छोराले
नेपाली तामाङ पनि गोलाल छ। तर म
होइन नि। मैले भनेको के हो भनेदेखि नि, त्यसो भएपछि बच्चाहरूलाई के गरिदिउँ भनेदेखि भाषा इच्छाधीन भनिदिउँ भनेपछि त गैर तामाङले पनि पढोस् न, रहर लागेपछि पढ्नु पढोस् नि त, उसले भन्नुहोस् न म पनि पढ्छु यो भाषा। त्यसले के हुन्छ भने अलिकति फराक हुन्छ। नत्र भए डाक्टरले भन्नुभएको साङ्ग्रो जात, त्यो जातको हुँदैन भाषा भनेको। भाषा भनेको जहाँ अर्थतन्त्र टाँसिन्छ त्यहाँ भाषा हुन्छ, जहाँ राजनीति टाँसिन्छ त्यहाँ भाषा हुन्छ, जहाँ चाहिँ बजार टाँसिन्छ त्यहीँ त्यहाँ भाषा हुन्छ।
चाहिँ हेर्नुभयो भने देख्नुहुन्छ नेपालमा कुनै बेला काठमाडौँमा मैथिली भाषा चल्यो।
लेखा गर्नुभयो नि
किन चल्यो होला?
व्यापारिक केन्द्र भयो,
तपाईँको यो डी गाली गर्ने त
अब त्यसमा पनि फेरि राजा महाराजाहरू कहाँबाट आए? इन्डियातिरबाट आए, मैथिली भाषा बोकेर आए, मैथिली चलाए।
त्यहाँबाट
अब जुन भाषा त्यहाँ नेवार थियो, नेवार भाषा चलाए।
सिद्धि होइन,
अब यस्तो भाषा भन्यो भने कहिलेकाहीँ त्यो राजनीतिसँग टाँसिन्छ, कहिलेकाहीँ अर्थनीतिसँग टाँसिन्छ।
राईको आयो थिए
पैसा जुन भाषामा बोल्छ त्यही भाषामा होइन त, पैसासँग पनि टाँसिन्छ, शक्तिसँग पनि टाँसिँदो रहेछ, पैसासँग पनि टाँसिँदो रहेछ, बजारसँग पनि टाँसिँदो रहेछ। एउटा नेवारलाई सोध्नुभयो भने कतिवटा भाषा जान्छ। तामाङ गए तामाङमा भनेर भन्छ, नेवार गए नेवारमा बोलिहाल्ला, नेपालीमा गयो नेपालीमा भन्ला। त्यो भाषा टाँसिने किनभने व्यापारसँग।
सीमा त्यो
मारवाडीले कतिवटा भाषा जान्दछ याद गर्नुभएको छ?
कतिवटा त जाँदैन, तर धेरै बोल्छ।
धेरै बोल्छ। किन?
व्यापार के अरे ग्राहक पलङ ग्राहक धेरै आउँछ।
जो आयो नि पैसा पलाउनु परिरहेको छ, उसले जानिहाल्छ। त्यति भइसकेपछि यो विषयको रूपमा चाहिँ के गरौँ भने इच्छाधीन ढङ्गले गरिदिउँ। त्यसले गर्दाखेरि तामाङले पनि पढ्ला, गैर तामाङले पनि पढ्ला, तामाङलाई इच्छा लागेको मैले पढ्ला, केही फरक पर्दैन। भाषाको किताब कसले लेख्ने हो भने नि, अब यो सजिलो तरिका के रहेछ भने किताबमा हुन्छ के भनेर एकचोटि हेर्नुहोस्।
विद्यार्थीलाई स्टुडेन्टले भाषा
किताबमा के हुन्छ? कथा हुन्छ। हाम्रो बोन्पोको कथा, एउटा सानो बोन्पोको कथा राखिदिए के हुन्छ?
विषय यो यसमा गएर विषयमा चाहिँ
बोन्पोको कथा कसले भन्ला? गुरु रिम्पोछेको कुराकानी कसले भन्ला? दलाई लामाको कुरा कसले भन्ला? त्यसो भए हजुरबा हजुरआमासँग सुन्ने, सुनेको कुरा रेकर्ड गर्ने, रेकर्ड गरेको कुरा लेखिदिने, लेख्ने बित्तिकै किताब भयो भने किताब बनाउन धेरै चाहिन्छ सकिएला गर्न। किनभने नि यो गरेन, सरकारले किताबै दिएन, यो सरकार नालायक छ भनेर भन्नुभयो भने यहाँहरू नालायक, सरकार नालायक हो। सरकारले त्यो दिइसकेपछि बुद्धि त हामीले खर्च गर्नु नि, आफूले आफूलाई के जीवी भने अरे हामीले, हामी बुद्धिजीवी शिक्षकहरू भने भन्ने बेला बुद्धिजीवी, गर्ने बेला बुद्धिजीवी हुन्छ, त्यो त बर्बाद भयो नि।
प्लस समाजसेवी पनि हो फेरि, प्लस समाजसेवी पनि।
हजुर, त्यसो भने एउटा काम गरौँ न त, मैले हजुरहरूलाई जिस्काउँदैछु फेरि काम पनि लाउँदैछु है त। काम के गरौँ भने किताब बनाउनको निम्ति चाहिने मसला छ नि, हाम्रा पुराना कथा होलान् होइन, हाम्रा पुर्खाहरूका कथाहरू होलान्, हाम्रा हजुरआमाका कथाहरू होलान्, व्यथाहरू होलान्, बा आमाका कथाहरू होलान्, के होलान्, तिनलाई जम्मा पार्न सक्छौँ?
घ्याङलेख सरकारी क्याम्पलेको अच्छा।
सबै कुराको ट्रेन्ड हाम्रो दिमागमा भर्नै 100 वर्ष लाग्छ। अब भोलि गएर हामी गर्दै गर्दैन भुत्रो हुन्छ, हामी गर्दै गर्दा गराउने नै तपाईँको अर्कै हुन्छ।
सोचौँ सोचौँ न, गर्न सकिन्छ क्या? गर्न सकिन्छ र गर्नुपर्छ, गर्नुपर्छ।
गर्न सकिन्छ, गर्नुपर्छ क्या, जिन्दगी त्यही हो नि त्यो।
एकदम माध्यम के हो भाषा?
ल अहिले
भाषा त दुवै भयो, तर कामकाजमा
दुवै हो।
त्यसो भए
ल्याउँदा भाषा के अरे विषय भयो, विषय हो, कसैमा मात्रै माध्यम भयो।
माध्यम हुँदा सबै भाषालाई जोड्नु पर्यो। तामाङ मात्रै बोक्न पाइएन, त्यहाँ सुनुवार छ सुनुवारलाई पनि बोक्नु पर्यो, मगर छ मगरलाई पनि बोक्नु पर्यो। फरक छ फरक छ कि त्यो फरकको कुरा जब भनिदिनुहुन्छ संस्कृति भने कसो होइन? फरकको कुरा भनिदिने बित्तिकै संस्कृतिको कुरा आउँछ। अब हाम्रो निम्ति ठुलो समस्या के हुँदो रहेछ केटाकेटीलाई भन्दाखेरि हामीले शब्द भन्दा रहेछौँ, संस्कृति भन्दा।
यस
त्यसरी सकिन्छ केटाकेटीहरूलाई त्यसरी सजिलो ढङ्गले एउटा कुराकानी सिकाउन सक्नुहुन्छ होला भन्ने आशा गर्छु। त्यसो भनेपछि केटाकेटीलाई सबै अरू भाषा पनि सँगै भनिदिनु पर्ला भन्ने एउटा आशा हो। फेरि यो हुँदैन, यो ठिक र यो बेठिक भन्ने चाहिँ होइन,
हेलो साथीहरू, हेलो हेलो साथीहरू,
यो ठिक र यो बेठिक भन्ने चाहिँ होइन। जस्तो भनौँ न, इङ्ग्लिस बोर्डिङ स्कुलमा पठायो भने जम्मै केमा बोल्छन्? अङ्ग्रेजीमा, बेठिक हो। अनि नेपाली पढाउने स्कुलमा आयो भने सबै नेपालीमा बोल्छन्, बेठिक हो। भाषा सिक्ने तरिकामा के हुन्छ भने त्यस्तोलाई इमर्सन भनिन्छ। इमर्सन भने डुबाइदिने के, ती लगेर डुबाइदिएपछि त्यो भाषा सिक्छ सिक्छ भने त्यसको जिब्रो पनि त्यस्तै बन्छ, काम पनि त्यसै गरी गर्छ भनेर भने। त्यो इमर्सनको तरिकाले के भयो भने साना केटाकेटीलाई अनभ्यायो, बुझ्दैन के भने के भने। अब त्यसो भए अर्को तरिका छ, सबमर्सन गराउने हो। सबमर्सन भने आधी पानीमा डुबाइदिने भने, आधी पानीमा डुबाइदिने भनेको कस्तो भनेदेखि अलिकति नेपालीमा पनि भनिदिने, अलिकति अङ्ग्रेजीमा पनि भनिदिने, एक पिरियड चाहिँ तामाङमा बोल्ला, अर्को पिरियड चाहिँ नेपालीमा बोल्ला। त्यसलाई के गरिएको थियो? सबमर्स गरे, आधा पानीमा डुबाएको, एउटा पुरा पानीमा डुबाइदियो, अर्को आधा पानीमा डुबाइदियो। हामीले चाहेको चाहिँ भाषालाई माध्यम बनाउने भनेको सँगसँगै भाषाहरू लाने भने हाम्रो कुरो चाहिँ अलिक बेग्लै। फेरि त्यो यो ठिक यो बेठिक भन्ने होइन, त्यो पनि ठिक छ। सबमर्सनको थ्योरी पनि छ, इमर्सनको थ्योरी पनि छ, भाषाको सँगसँगै जाने भन्ने पनि सिद्धान्तहरू छ, थरी थरीको कुरो पनि छ। अब यहाँ चाहिँ के भने केटाकेटीलाई तामाङ मात्रै जान्यो भने के हुन्छ, के हुन्छ भन्नु
तामाङ भाषा मात्र विधि हुन्छ।
त्यति हो। नेपाली नजाने के हुन्छ?
नेपालीमा
सुनुवारसँग बोल्नु पऱ्यो भने के बोल्ने हो? गाह्रो भयो नि त, होइन र? अनि अङ्ग्रेज भेट्टायो भने अङ्ग्रेजसँग बोल्नु पऱ्यो भने के बोल्ने हो? त्यसो भनेपछि अहिलेको मान्छेलाई त्यही भाषाले मात्रै पुग्दैन भनेर भन्यो। त्यसपछि त्यो केटाकेटीलाई पुग्दैन किन भन्यो भने अमृत योजनाले बेला बेला भन्नुहुन्थ्यो, सानो केटाकेटीलाई 6 महिनासम्मको केटाकेटीलाई आमाको दुधले पुग्छ, 6 महिनापछि के गर्नुपर्छ? लिटो खुवाउनु। लिटोले नपुगेपछि के गर्नुपर्छ
भातै।
भनेपछि त के रहेछ भने भाषा पनि त्यस्तै रहेछ। तामाङ मात्रै पढायो भने नपुग्दो रहेछ, त्यो आमाको दुध भयो, त्यो छोडाइदियो भने गडबड हुने हो फेरि, होइन त? त्यो पनि चाहियो चाहियो, लिटो पनि अलिकति चाहियो, अरू भाषा पनि नजिकको भाषा पनि चाहियो, फेरि अरू भाषा पनि चाहियो भनेपछि सबै भाषा चाहियो भनेपछि विभिन्न भाषा सिक्ने कला आयो। त्यसो भए एउटा काम गर्न सकिन्छ, तामाङ केटाकेटी र सुनुवार केटाकेटीलाई अथवा चाहिँ मगर केटाकेटीलाई सँगै राखिदिने। तिमीले तिम्रो भाषा सुनुवारलाई सिकाऊ, सुनुवारको भाषा तिमीले सिकाऊ भन्नुहुन्छ। के छ, सकिन्छ? पैसा पर्छ, किताब चाहिन्छ, केही पनि चाहिँदो रहेछ, अनि किन नगरे त? मेरो भाषा र तेरो भाषामा के फरक रहेछ भने सुन्छ कि। अघि म उसले के भन्छ हाम्रो डाक्टर लोकचन्द्रले र त्यसपछि गएर अध्यक्षले कुराकानी गर्दाखेरि सुनिरहेँ क्या, केही शब्दहरू हाम्रो शब्दसँग जोडिएको रहेछ क्या, त्यो हेरिरहन्छु नि। भनेपछि हजुरले अर्को काम हो, सुन्न त सुन, तिमीले अर्काको भाषा र तिम्रो भाषामा के मिल्दो रहेछ त्यो तेर्सो भनेर हामी पनि भन्छौँ। हजुरहरूले के भन्नुभयो?
तेरो।
अलिकति नजिक आयो नि। अब केटाकेटीले के थाहा पाए, ए भाषा त जोडिँदो रहेछ, हामी चाहिँ न्यु खोज्दा रहेछौँ तर भाषा चाहिँ जोड्छ होइन त। जस्तो नेवारले बोल्यो भने पनि आगोलाई मिने भन्ने हो, तामाङले भन्दा पनि मे भन्ने हो, चेपाङले भन्दा पनि मिने हो, एउटै कुराकानी रहेछ। चेपाङले भने पनि त्यही, तामाङले भने पनि त्यही, नेवारले भने पनि त्यही, अलिकति फरक हुन्छ।
अर्कोचोटि आउँदाखेरि सकेन भने जतिले चाहिँ के हुन्छ होइन,
मुर्दाबाद।
हो, गुरुको त्यो क्लास ल्याएछ
सकिन्छै सकिँदैन। किन मैले हजुरहरूलाई भने भनेदेखि त्यो मिनी नेपाल.org हेर्नुहोस्, त्यो चाहिँ सरस्वती माध्यमिक विद्यालय ठेचोको ललितपुरको केटाकेटीहरूले बनाएको। आजकल म मोबाइलमा छ अलिकति याद गर्नुहोस् त, बच्चा रोयो के
मोबाइल लिएर।
मोबाइल दिएर लिएको केटाकेटी मोबाइल नलिकन वा चाहिँ ल्यापटप नलिकन हिँड्ने शिक्षकसँग पढ्छ? पढ्दैन नि।
एकदम हो।
अब त ल्यापटप त किन्नै पर्ने भयो, किन्नलाई पैसा छैन भनेर नि खोज्न पाइयो, पैसा छैन भने कहाँ खोज्न जाने? वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, हुनुहुन्छ नि कोही? हुनुहुन्छ
अहिलेसम्म हुनुहुन्छ, अहिले प्रायः यहाँ चाहिँ के छ, दिएको चाहिँ छैन, मरिनमा चाहिँ दिएको छ सबैलाई
कति रहेनछ
हामी भन्छौँ।
ल्यापटप, विषयगत शिक्षा सबैले दिएको छ,
दिएको मात्रै पनि बल नगर्नुहोस्। म चाहिँ अर्को भाषा भन्छु, दिएको कुरामा मान्छेलाई माया हुँदैन, माया गर्दैन।
प्रयोगमा आइहाल्यो।
केटाकेटी अब कम्प्युटरमा सिक्न खोज्नु खोजेपछि त्यसलाई जोड्न सकिने हो नि त। त्यति गरियो भनेदेखि हजुरहरूले मजासँग काम गर्न सक्नुहुन्छ।
त्यसो भएपछि अब हजुरका आफ्ना छोराछोरीलाई, आफ्ना भाइ बहिनीलाई पनि काम लाग्यो, स्कुललाई पनि काम लाग्यो, केटाकेटीलाई पनि उस्तो त्यसो पऱ्यो भने एउटा ल्यापटप चाहिँ नि महिनै पछि स्कुलको आम्दानीबाट तिर्ने गरी भने किनिदिनु भने के भयो, केटाकेटी त्यही खेल्छ। सकिएला? मैले सकिन्छै सकिँदैन भनेर जिस्काउँदैछु भन्दैछु। लिपि पनि ठ्याक्कै त्यही हो। म अघि यसो हेरिरहेँ, हाम्रो डाक्टर लोचनले जुन प्रस्तुत गर्नुभयो नि, त्यो म अक्षर हो कि घ अक्षर हो, त्यसको अनुहार हेर्नुहोस् त एकचोटि। घ कि म घ कि म अक्षर छ नि त्यो नेपालीको आठ, नेपालीको आठसँग हेर्नुहोस्।
उस्तै छ, दुईटै धेरै मिल्छ। ए हो, म
म लेख्नु र सम्बोटाको के अरे सम्बोटाको म लेख्नु र नेपालीमा आठ लेख्नु त एउटै पो रहेछ त।
उयो म अघि आठै हो नि, आठै हो, समस्या मिल्यो।
आठै हो, मिल्यो है। यो बुद्धि सकिन्छ?
हेर्नुहोस् है, यो बुद्धि
तिमीले लिपि मेरो र तेरो भनेर भन्ने चाहिँ हामी न्यु खोजा बुद्धि हो,
उस्तै हो।
होइन त? जोडौँ न।
सुन्नुहोस् है, सुन्नुहोस्,
त्यति गर्ने बित्तिकै के भयो भने ए केटाकेटीले के थाहा पायो, अँ मैले त त्यो सम्बोटाको म लेखेको, नेपालीको त आठ पो भएछ। बुझोस् न,
दुइटै जाने।
लिपि आइहाल्यो। त्यस्तै मैले चाहिँ अर्को भाषाबाट पनि हेरेँ, मैले हजुरहरूलाई अक्षरमा लाउन सक्नुहुन्छ?
सकिन्छ, सक्ला हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ।
एकदमै ठिक भन्नुभयो। अब त्यो हेर्नलाई चाहिँ हाम्रा आँखाले बरु देख्दैन, केटाकेटीको आँखालाई लगाइदिन्छ ठ्याक्कै। किनभने हजुरहरूले गरिदिने के, नेपालीको अक्षर पनि एकातिर राखिदिनुहोस्, त्यसपछि अङ्ग्रेजीको अक्षर पनि राखिदिनुहोस्, सम्बोटा पनि राखिदिनुहोस्, तिनवटा राख्दै मिल्ने मिल्ने कुन रहेछ, कुनलाई जोड्न सकिन्छ, कुनलाई फुटाएदेखि यो बन्छ, यति गरिदिनु भयो भने अक्षर बन्छ।
मैले राखेको छु।
अनि यसको भाषा उसको भाषा पनि भन्नु परेन। अब एप्स, कम्प्युटर एप्स नबनाउने बेइमान त उहाँहरू भाषा आएको मान्छे। तामाङ भाषामा बोल्छु, अर्को सुनुवारले त सुनुवार भाषा के बोल्छ, बोल्छ। अनि मगरहरू पनि बोल्छ। नबोल्ने रहेछ भनेदेखि उसले के गर्छ, मेरो भाषा कुन रहेछ अब खोज्छ नि त, मेरो पनि भाषा छ कि त, त्यसो मेरो भाषा के हो, अब उसले खोजाइ भयो नि। भाषा सिक्नलाई एउटा बाटोमा हजुरहरूले लगाउनु सकिएला त्यसो गर्नु। त्यस्तो भनेको त्यो माध्यम बनाउने अझै होइन, अझै के गरिरहेछौँ, सिक्ने भाषा, एक अर्कोको भाषा सिक्ने र भाषा जोड्ने। अहिले त के भयो, फलानाको भाषा तिलानाको भाषा भन्दा न्यु खोज्ने, न्यु खोज्नको साटो जोड्ने, त्यो जोड्ने किसिमको कुरो मैले भनेको। अर्को माध्यम भने चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ त्यो केटाकेटीलाई त्यसको भाषाबाट बनाइदिने। अब त्यसको भाषाबाट लाने कसरी, जस्तो यो देखायो तामाङमा यसले के भन्छन्, बोतलै भन्छौँ। नेपालीमा के भन्छौँ, सुनुवारमा के भन्छौँ, मगरमा के भन्छौँ? नेपालीमा पनि बोतल नै हो, किनभने यो अर्काले बनायो नि त, हामीले बनाएको होइन, हामीले बनाएको आफ्नो नाम हुन्छ, अर्कोले बनाएको अर्कै नाम हुन्छ होइन त, उसले बनायो भने उसको नाम राख्यो। त्यसपछि एउटा कुरा मिल्यो नि त, हेर्नुहोस् त, ओहो मेरो भाषामा पनि त्यही बोतल नै भन्दो रहेछ, उसको पनि त्यही भन्दो रहेछ, त्यसको पनि त्यही भन्दो, उसको पनि त्यही। केटाकेटीले के गर्यो, बहुभाषी बनायो। बहुभाषी बनाउने भनेर भनेको हजुरहरूलाई लाग्यो रहर गर्दैन कि mininepal.org भनेर भन्नेमा हेर्नुभयो हुन्छ। Mini Nepal MININEPAL nepal.org।
कुरा गरेको छु,
त्यसमा गरेको तरिका के छ भने बच्चाहरूले आफ्नो चिज देखाउँछन्, पहिले त्यो चिज देखाउँछन् र एउटा भन्छ डम्फु देखायो, डम्फु देखायो भनेपछि त्यो डम्फुलाई तिम्रो भाषामा के भन्छन्, अर्को तिम्रो भाषामा के भन्छन्, तिम्रो भाषामा के भन्छन्।
के अरे अनि हजुरले त्यहाँ ए ल हजुरले